मसौडा ए मा नि त गुन्द्रुकको अचार बनाएछ। यो चाहिँ अलिकति चटनी है, यो चाहिँ हल्का पिरो अनि नपिरो। ए दामी छ। यो चाहिँ प्योर हो, यो चाहिँ एकदम लोकल टिपिकल उता गाउँबाट ल्याएको है साथीहरू। च्याक्लाको भात, आलु मसौडा, गुन्द्रुक र लसुनको अचार। कालो बिरा लाउँछ नि त सुकुटी खानुलाई। गुड मर्निङ साथीहरू, आज चाहिँ मन्डेको दिन हो। आज अलिअलि घाम जस्तो भएको छ, तर चिसो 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 भएको छ है। अब म त शान्ति सिस्टरकोमा जाँदैछु, त्यहाँ अलिअलि कामहरू छ, त्यहाँको भ्लग चाहिँ म त्यतातिर देखाउँला है। गाडीको फोहोर चाहिँ आयो है, ए फोहोरको गाडी चाहिँ आयो, म देखाइदिन्छु। ल हेर्नु है, म देखाइदिन्छु ल। गाडीको फोहोर आयो, ए फोहोरको गाडी आयो हाम्रो टोलको है। नगरपालिकाको गाडी आयो। ल जाँदैछ, फोहोरको गाडी गयो है साथी। आज सब सोमबार हो नि त, सोमबारको दिन चाहिँ फोहोर आउँछ क्या हाम्रो एरियामा। आज चाहिँ के के काम रहेछ भनेर म देखाउँछु है। हामी चाहिँ शान्ति सिस्टरकोमा चाहिँ घिउ प्याकिङ गर्नुपर्ने काम छ आज होइन। अनि म चाहिँ त्यहाँ हेल्प गर्न जान आँटेको, किनकि हाम्रो छेउछेउमा नि त घरहरू 6-7वटा घर दुरीमा मात्रै छ कि हामी चाहिँ, त्यही भएर। रातिको पानी हेर्नु त कस्तो फोहोर। अब भित्र के गर्दैछ है हाम्रो सिस्टरहरू। अब जान्छु। मैले भनेन घिउ, यो घिउ सबै आज प्याकिङ गर्नुपर्छ है। यो चाहिँ हङकङको लागि हो। यो चाहिँ 1 केजीको घिउ हो है, अनि यो चाहिँ हाफ केजीको, सबै प्याकिङ छ है। अनि यहाँ सुकुटी सुकाएर आएर छ धरानको सुकुटी। अलिअलि घाम जस्तो हुन्छ अनि सुकुटी सुकाइहाल्छ। यता चाहिँ माछाको टाउको रहेछ साथीहरू नि त। ए हाम्रो सिस्टरले के पकाएछ हेर्छु ल, म देखाइदिन्छु अब ल। यहाँ छ मकैको भात है, ए सेतो चामल, सेतो मकैको भात। अनि यहाँ छ आलु मसौडा, ए मा नि त गुन्द्रुकको अचार बनाएछ। यो चाहिँ अलिकति चटनी है, यो चाहिँ हल्का पिरो अनि नपिरो। घिउ टन्नै बाहिर निकालेर रहेछ। सबै प्याकिङ गर्नुपर्छ अब चाहिँ है मजाले। दामी छ। यो चाहिँ प्योर हो, यो चाहिँ एकदम लोकल टिपिकल उता गाउँबाट ल्याएको है साथीहरू।
उनीहरूको आफ्नै त धुन्छ नि त होइन र?
धुन्छ अलिअलि लतर पतर।
आफ्नो कपडा चाहिँ धुने भयो। यस्तो सानो टुक्क परेको।
गोलो साथ सेक्ने क्या है, भुटुक्क परेको।
यसमा चाहिँ हङकङबाट पठाइदिएको यो मसरुम हालेको छु है।
बालाई
बालाई।
मामा मामा मामा। ए आमा चाहिँ बिरामी भएको भनेको सन्चो छैन?
बिरामी होइन, त्यस्तो बिरामी होइन, अब के भन्छ अलिकति विकनेस जस्तो के।
ए अँ
अनि त्यही भएर नि गाउँमा अब त्यही त हो नि, अब भैँसी सैँसी नै आजकल पाल्दैन मान्छेहरूले है।
अँ
अनि अब दुधहरू खानु पनि त्यस्तै हुने, अनि अन्डा दुइटा उसिनेर खानुपर्ने भयो है त। अनुसारले मात्रै पाउने भयो नि त्यहाँ, यहाँ चाहिँ बेसिजन पनि जे पनि पाउने भयो।
अँ अँ
गाउँमा आएर म भेट्न चाहन्छु, भेट्न चाहन्छु। त्यो पुगिसकेको नि भेट्दा बित्तिकै तपाईँको 37 सालको चुनाव प्रचारको अभियान थियो।
भयो होला।
37 सालको चुनावलाई नेपाली काङ्ग्रेसले पनि त्यो बेला बहिष्कार गरेको थियो, हाम्रो पनि बहिष्कारको कार्यक्रम थियो।
कान्छा बाबु
त्यो भन्नाले एक किसिमको मिसन नारा मिलेको थियो।
चिसो चिसो छ, त्यही चिसो खाइदिनुपर्छ।
बा दही खानुहुन्छ? खै त कस्तो रहेछ कुन चिसो छ क्या?
अब हाम्रो पारी आमा यो के हो? यो घिउ
घिउ होइन दही हो। आलु।
यो।
म यो के को भात हो यो? सेतो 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 चेक्ला?
यो सेतो च्याख्ला,
ए
सेतो च्याख्ला,
सेतो चेक्लाको भात, आलु मसौरा, गुन्द्रुक र लसुनको अचार।
मसरुम, मसौरा, आलु। अब
अब खानुपर्छ। यहाँ राखेँ है मैले चाहिँ। मलाई चाहिँ खानु भनेको छ, म चाहिँ खाइदिन्छु। खानुपर्छ। ए
खाएर खाएर खुसी
एक्लो खाँदै बस्छु। ल
कस्तो घाम लागेछ भाइ।
आउनु हौ फेरि।
खाऊ न खाऊ, म यहाँ खाऊ।
त्यो घाम त एकछिनबाट बाह्र देखाएको मात्रै हो नि, चिक्कै पारेर एकछिन जान्छ।
छि, भूत जस्तै आएछ घिनलाग्दो। नराख मेरो।
आउन, आज काटिहाल्छु म।
अँ, सँगै खिचिसकेपछि के को काट्ने मलाई
होइन नि, मलाई काट्नु आउँछ,
आउँछ आउँछ। भात त यति मात्रै रहेछ छ, यस्तो चाहिँ छ है फेरि।
भइहाल्छ नि।
अब बुढोलाई त बढी हुन्छ यस्तो होइन, खाना मन लाग्यो यस्तो च्याख्ला खा, भात अर्को खा।
होइन,
ए मैले बनाएको भएर होला दही त तितो तितो परेको छ त।
यही घरमा आएर सिकेँ मैले यस्तो खानु। के हो,
मेरो चाहिँ नहाल है, आज कति भूत आएछ म
अमिलो छ त, भूत आएछ।
ए छ्या,
ए भूत पकाएको खाना कति मिठो भएको छ यहाँ। होस् नि होस्।
यो चाहिँ मिठो होला हौ।
राई माइलीहरू त गाउँ छोडेर नि त।
साह्रो नराम्रो। खोइ त्यो दाल
कहाँ दाल खाएको मैले? उयो दही त खाएको नि।
अचम्मै भयो त भाइ। ए खानु दुईजना हालेर ल।
म खान्न। कति मिठो भएको यो दही त, मकै भत्ता
मलाई त यो तरकारी पनि मिठो भयो
भात ल्याउँ त। त्यो डढेको भात हो
होइन, ब्राउन त्यो चामल र त्यो मिक्स गरिदिएको क्या मैले, त्यही भएर कालो कालो परेको।
होइन, त्यो मर्से दाल कि मर्से कि मर्से चामल भने कस्तो हुन्छ त्यो है?
त्यो त्यस्तै हो।
कस्तो हुन्छ त्यो स्वाद है?
ए होइन नि, यो त पोखरेलीको बाहिरपट्टिको मात्रै कभर फ्याँकेको क्या।
के अरे मर्से दाल के भन्छ त्यसलाई? जुमसुङ जुम्लातिर हुँदो रहेछ नि त।
मर्सी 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 चामल खाने हो।
अनि बात छ हौ यो दही र दाल त फेरि अहिले बेसरी। यो दालसित कस्तो मिठो हुन्छ यो दहीसित। हिजो पनि ढेँडो खाएँ हामीले बेलुका, ढेँडो खाएर पल्केर केही छैन।
हिजो ढिँडो केसँग हो?
बेलुका किनेमाको आलुको रस बनाएँ, साग र आलु पकाएँ, अनि माछाको अन्डाको पिरो करी बनाएँ।
ए कहाँबाट ल्याएर? कहाँबाट ल्याएर? अस्ति ल्याएको थियो।
अस्ति ल्याउँदा ल्याएको नि त पनि सँगै।
सुतो किनेर ल्यायो?
होइन,
माछामा आएको थियो।
पोथी किनेछु कि मैले त पोथी चुज गरेको छु नि त।
ए
अनि यस्तो हेरेको त भुँडीमा त यति रहेछ, अनि ल्याउनु परेन।
त्यो झोला हाल्ने बेलामा, रस राख्ने बेलामा त्यसलाई पनि राखिदियो भने मिठो हुन्छ क्या।
अन्डालाई अब है अचम्मै
के रस राखेको होइन, तरकारी कस्तो खाले बनायो?
माछाको अन्डाको मात्रै ग्रेभी बनाएको पिरो क्या,
होइन, पछि चाहिँ कि अस्ति फिस कसरी बनायो फिस, अनि त्यसमै राख्नु पर्थ्यो नि त नि।
रस बनाएको हो, रस बनाएको हो। के थाहा त कहिले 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 त्यसो खाएको भए पो।
कस्तो कडा कक्रक्क परेको हुन्छ त, ठ्याप्प हुँदैन।
साह्रो रुचेको रुचेको है। खान्न काइँते भयो।
खुर्सानी छैन कुनैमा पनि,
हेत्तेरिका,
अनि खानै हुँदैन त के गर्नु।
फेरि सजा पाइहाल्छ है।
आज खायो भोलि उफ्रिने।
डिस्को डान्स गर्ने बुरुक बुरुक। यो त खाने काइते हो नि त, आम्मामा स्वाप स्वाप लाएर यहीँ आएर मैले सिकेँ यो कोदोको ढेँडो, मकैको ढेँडो, अनि कोदोको खोले रे।
च्याख्ला
बाफ्रे, संसारमा नसुनेको कुरा सुन्छु म यहाँ आएर अचम्मै। तपाईँले कहाँबाट सिकेको जस्तो ढेँडोहरू यस्तो के के भन्ने खानु अचम्मै है, उल्का अचम्मै।
त्यो ढिँडो गाउँबाट। बा बाहिर जानुहोस् त यतिखेर, बिरालो आयो कि बाहिर?
बिरालोले अचम्म गरेर होला हौ त्यहाँ माछा।
होइन, घाम लागेको छ, लानु पऱ्यो अरे। भन्ने बित्तिकै आउँदैन कोही बेला। के चाहियो? ल अलिकति यो त्यो त मुख मिठो भएन होला त्यो।
एकदम
यो तरकारी चाहिँ छ है,
कस्तो मिठो भएको छ नगर्नु तपाईँ।
त्यो तरकारी छ अझै खाने।
दही खानेको मजै छुट्टै। यो चिनी नहालेको दही ल्याएको आज
चिनी राखेको त ल्याउँदैन त रस।
हो।
गुलियो हुन्छ, चिनी नराखेको मात्रै खाने।
हामी त बच्चा बच्चैदेखि चिनी हालिदिने बानी गरे, यस्तो त्यो खाँदैन, चिनी यति हाल्छ
हाम्रो बच्चाहरूले त दुधमा पनि चिनी राख्नु पर्दैन,
है।
त्यत्तिकै सारेर दिन्थ्यो नि त हामीले। आएछ।
को आएछ? डाका आएछ। साह्रो भएको छ। बिरालो आउँछ नि त बाहिर, कालो बिरालो, कालो बिरालो आउँछ नि त सुकुटी खानुलाई।
हामी भात खाने बेलामा।
त नहेर्ने। भुस्या त कस्तो डर लाग्दो रहेछ।
यो सबै
के खालको भुस्या हौ? हाम्रो यस्तो हुँदैन।
यसको चाहिँ कति छ काका आराको चाहिँ? यो आराको हो, यो पनि ठुलो। यो सब आरा। यो लाब्रेहरू, यो डेक्चीहरू, यो कुकर चाहिँ कितलीहरू सबै काकाले आफै घरमै
अहिले घर जाने हो, छिटो जाने हो।
मेवा खानु न दाइ।
बनाउनु। र यो रिङ बोल चाहिँ होइन, यो रिङ बोल र यो बोल चाहिँ होइन, अरू सबै काकाले घरमै बनाउनु भएको।